हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म नुवाकोटको घ्याङ सुहारामा छु। यो पञ्चकन्या गाविसमा पर्छ। यतिखेर ब्याकग्राउन्डमा यहाँ शहीद पार्क पनि छ, यहाँ देख्न सक्नुहुन्छ। नुवाकोटको एकदमै अति रमणीय ठाउँहरूमध्येको एकदम रमाइलो ठाउँ छ। यसमा चाहिँ चिप्लेटीदेखि लिएर सबै पनि खेल्न मिल्छ। यहाँनिर सबैजना आउनुभएको छ। नाचगानदेखि लिएर सबै कार्यहरू भइरहेको छ। यो कार्यलाई चाहिँ मैले यसरी देखाउनको लागि बाबुहरू यो चिप्लेटी खेल्नको लागि हामी बुढा मान्छेले खेल्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। विशेष गरी नाचगान कार्यक्रमलाई यस्तो हुँदो रहेछ होइन। अब यसै गरी चाहिँ मैले यहाँनिर क्यामेरालाई कैद गर्न चाहन्छु। यहाँ दुईवटा ग्रुप चाहिँ देखिरहेको छौँ हामी यहाँ नाचगान कार्यक्रमको लागि। अगाडि नाचगान कार्यक्रमलाई पनि देखाउन चाहन्छु। घामको क्लियरलाई चाहिँ नदेखाऊ, बिस्तारै घुमेर रमाइलो भइरहेछ। फाइनली रमाइलो।
सानो माया घर छोडी माइतै।
ताली चाहियो, ताली। ताली पुगेन, ताली पुगेन, ताली पुगेन।
कुरा मिलिजुली बसौँला
गीतै टुक्रायो यार। सबैले गाउन। पालो पालो नाच्नु, पालो पालो।
थकाइ लाग्यो तपाईँलाई?
पालो पालो नाच्नु।
कहाँ पेट्रोल हाल्नु त्यहाँ पानी खेर आयो।
छोड त भाइ, फेरि।
कहिल्यै दुःख पर्दैन।
ओहे, नाच्छ, नाच्छ, एट, एट, एट।
रातैमा।
अगाडि जाउँ न, अगाडि जाउँ।
बा आमालाई नचाउँछु भन्नु।
म अगाडि गइहाल्छु नि त लाउन। लाउनु।
एकचोटि खै गीत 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 एकछिन हेलो बन्द गरिदिउ न, एकचोटि बन्द गर्नु। गीत गाएहरू गीत गाएहरू गीत गीत। हामी फाइनल्ली चाहिँ नाचगान गरिरहेको छौँ। यतिखेर यहाँ बा आमासँग पनि नाच्दैछौँ, त्यस कारणले गर्दा रमाइलो भइरहेको छ यहाँ माहौल। बाबु रेडी आइसक्यो नाच्नु बेला।
मेरो माया सिरीमा सिरीमा कलाकारलाई ल्याएका छौँ फेरिमा। मेरो माया प्यारी सिरीमा सिरीमा
हो, यस्तो हो नि त।
बा आमासँग नाच्दैछु अहिले चाहिँ होइन। त्यो गीत एकचोटि बन्द गरिदिए।
आएको म त प्यारा मायाको गुनाले साह्रै राम्रा कलाकार
कसले कसले बजा? यहाँ आउन।
ल ल ल, एकछिन यो ग्रुपमा हो नि त।
दिदी बहिनी बिहार मन फेर्यौ फेरेन।
यहाँ अठार हो कि अरू नाच्नुमा।
Thank you so much. आजलाई अब यो खानपानको कार्यक्रम पनि भएको कारणले गर्दा विशेष विशेष अर्कोचोटि फेरि अर्को उ देखाउँदै जान्छु। कन्टिन्यू हामी के सुहारा घ्याङ सुहाराबाट चाहिँ अवस्थित छौँ। यहाँ आमा बुवा दिदीबहिनी दाजुभाइहरू सबैजना उपस्थित भइरहनु भएको छ। म अन्त पनि दृश्यलाई कैद गर्दैछु। आमा छोरा पनि भेट भएको छ यहाँ पिकनिकमै। बा यता आउनु त, यता आउनु, यता आउनु, यता आउनु त, म एउटा कुरा भन्छु। आमा घ्याङ सुहारा, घ्याङ सुहारामा आयो तपाईँहरू?
हो, घ्याङसारा घ्याङसारा पहिलोचोटि आएको,
के सुहारा यो? पहिलोचोटि आउनु भएको थिएन? पहिलोचोटि आउनु भएको थिएन?
थियो छैन,
पहिलोचोटि आउनु भएको थिएन अरे, पहिलोचोटि आयो।
हो पहिलोचोटि, पहिलोचोटि।
फेरि रेडी हो? ल एउटा फोटो नै हाल्नु त।
पहिलोचोटि आएको हामी। रमाइलो रहेछ। धेरै धेरै समूहको आएको छ, समूह समूह आउनु भएको छ धेरैजना।
यता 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 पछि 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 मैले उ गरिरहेको छु कि। कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो रमाइलो, धेरै रमाइलो।
रमाइलो लागिरहेछ?
सबै समूह समूहको आएको छ,
समूह
सबै ए साध्यै छैन, आज जति कहिले पनि छैन अरे।
धेरै तल माथि यहाँ धेरै
रमाइलो भइरहेछ। यसरी आमा बुवासँग म यसरी अब म छुटेको थिएँ, म अहिले भर्खर पनि आएँ। यहाँ हाम्रो स्थानीय दाजुहरू, भाउजूहरू, दिदीहरू, आमाहरू सम्पूर्ण टोलीले आयोजना गरेको आयोजना पख्नु दाइ, पख्नु है एकैछिन ल। आयोजना गर्नुभएको कार्यक्रममा चाहिँ म पनि आउन पाएको थिएँ। त्यही भएको कारणले गर्दाखेरि यसरी बाबुआमासँग सक्ट बस्न पनि रमाइलो लागिरहेछ। यतिखेर चाहिँ यो शहीद पार्क पनि देख्न सक्नुहुन्छ, रमाइलो भयो नि।
एकदम रमाइलो,
र तपाईँहरू पनि नुवाकोटको यो अत्यन्तै रमाइलो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। र यो घ्याङ सुहारा नुवाकोटको पञ्चकन्यामा पर्दछ। त्यस कारणले गर्दा तपाईँहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो एकदमै यहाँ अहिले नुवाकोटमा चाहिँ यो निःशुल्क रूपमा चाहिँ यो पिकनिक आयोजना गर्ने अथवा घुम्नको लागि वातावरण पनि मिलेको छ। यहाँ व्यवस्थित पनि हुनै बाँकी छ।
एकदम सब राम्रो छ।
यो सबै ठाउँ बनाइदिने समितिको लागि एकदम धन्यवाद दिन चाहन्छु। नुवाकोटको यो पञ्चकन्या गाविसको सायद मेयर, उपमेयर, स्थानीय सरकारहरूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ भन्ने मैले अपेक्षा पनि लिएको छु। अझ यहाँको उन्नति, प्रगति र विकास होस् र स्थानीय के अरे स्वदेशी विदेशी पर्यटकहरू पनि नेपालमा भित्रिउन्, यो ठाउँले स्वागत गर्छ। यसरी हिमालहरूको काखमा घुम्न पनि पाइन्छ। यसरी बुवा मम्मीसँग म पनि बस्न पाएको छु, घुम्न पाएको छु। यही नै हो।
सबै दिदीबहिनीहरूसित
भिडियो कस्तो लाग्छ हजुर?
बसिरहेको।
सबैजनासँग मेरो अब विशेष गरी सबै यहाँ धेरैजना धेरै ठाउँबाट पनि आउनु भएको छ। विशेष गरी आफ्नै ठाउँको धेरै व्यक्तित्वहरू पनि आउनुभएको छ। रमाइलो लागि यहाँ ठाउँ ठाउँबाट, काठमाडौँबाट पनि, जिल्ला जिल्लाबाट पनि आउनुभएको छ। आउनु होला, घुम्नु होला र सबैलाई यो आयोजक टिम अथवा यो सबै यो ठाउँ प्रोभाइड गरिदिने जसले सहजीकरण गरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। भिडियो मन परेमा सबैतिर सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नु होला र फलो गर्नुभएको छ भने फलो गर्नु, फलो गरे भलो हुन्छ भन्दै बिदा हुन्छु। नमस्ते।
उहाँले के भन्नु लाग्नु?